ब्राउन सुगर सहित एक युवक गेस्ट हाउसबाट पक्राउ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। काठमाडौँमा प्रहरीले लागु औषध ब्राउन सुगर सहित एक युवकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार असार 11 गते साँझ 6 बजे काठमाडौँ 26 मित्रनगर स्थित सारङ्गी छहरी गेस्ट हाउसबाट प्रहरी प्रभाग गङ्गबुबाट खटिएको प्रहरी टोलीले इलाम चुलाचुली गाउँपालिका 3 स्थायी घर भएका 24 वर्षीय राज राईलाई नियन्त्रणमा लिएको हो। गोप्य सूचना पाएपछि पुगेको टोलीले उक्त गेस्ट हाउसमा राई बस्ने गरेको कोठाबाट लुकाई छिपाई राखिएको अवस्थामा 10.66 ग्राम ब्राउन सुगर बरामद भएपछि उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँको प्रवक्ता प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभएको छ। उनका अनुसार राईको साथबाट एसर कम्पनीको ल्यापटप, एउटा मोबाइल, 5वटा नेपाली रुपैयाँ 56,000 र भारतीय रुपैयाँ 5,000 पनि प्रहरीले बरामद गरेको छ। राईलाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम प्रहरी वृत्त महाराजगञ्जको हिरासतमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आदरणीय दर्शकवृन्दहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? यस विषयप्रति आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।